खबर एचडी भन्ने मिडियाबाट।
ए हजुर हजुर सर। ए अशोक श्रेष्ठ सर।
हजुर सर, त्यो आज घटना विषयमा के छ सर, यो बोल्न मिल्छ सर अहिले?
ए मिल्छ, किन नमिल्नु सर। अब अहिले यहाँ सहमतिकै चरणमा छौँ होइन।
खास हजुर हजुर
अब यस्तो हो, त्यो 18 वर्षको एउटा किशोरी थियो। अब उसको चाहिँ पहिला पनि यहाँ ओपिडीमा जचाइरहेको रहेछ होइन।
हजुर हजुर हजुर
25 गते आउनु भएको थियो हाम्रोमा।
हजुर
अनि गएर 25 गते चाहिँ उहाँको ज्वरो आइरहेको, अलि लामो समयदेखि ज्वरो आइरहेको हिस्ट्री लिएर आउनु भएको रहेछ।
हजुर
अनि डाक्टर साहबहरूले रगतको रिपोर्टहरू हेरेर अनि गएर चाहिँ उहाँलाई एन्टिबायोटिक र यो ज्वरोको औषधिहरू लेखेर पठाउनु भएको रहेछ होइन।
हजुर हजुर
अनि त्यो बेलामा पनि हेमोग्लोबिन एकदम कम देखिएको थियो।
हजुर
त्यसपछि दोस्रोचोटि चैत 4 गते आउनु भएको रहेछ ओपिडीमा।
हजुर
अनि त्यो चैत 4 गते आउँदाखेरि पनि त्यस्तै किसिमको उहाँको महिनावारी रोकिएको। अब जसको हेमोग्लोबिन कम हुन्छ उनीहरूको महिनावारी पनि रोकिन्छ होइन। भिडियो एक्सरेहरू गरियो, सबै चिज हेरियो होइन। अनि त्यो सबै हेर्दाखेरि चाहिँ अनि त्यसपछि त्यो बेला पनि रिपोर्टहरू सबै अलमोस्ट हेर्दाखेरि नर्मलै आएको रहेछ, त्यही हेमोग्लोबिन कम आएको देखियो होइन।
हजुर
अनि हिजो राति चाहिँ 3:55 आउनु भएको रहेछ, 3:50मा।
हजुर हजुर
अनि त्यो बेलामा चाहिँ एकदम सास फेर्न गाह्रो भएर अनि गएर चाहिँ म त्यो बेलामा उहाँको ब्लड प्रेसर चाहिँ एकदम हाई थियो होइन।
हजुर
अनि गएर चाहिँ उहाँको सास फेर्न गाह्रो हुने, अनि गएर चाहिँ ज्वरो थियो 102 या 103 रेन्जमा ज्वरो थियो। अनि त्यसपछि चाहिँ डाक्टर साहबहरूले जाँच्दाखेरि छातीमा अलिकति समस्या पनि देख्नुभयो।
हजुर
अक्सिजनको मात्रा पनि 50% मात्रै थियो होइन।
हजुर।
अनि अक्सिजनहरू दिनुभयो। अनि त्यो सबै गरिसकेपछि अब यो के भन्छ, बिचमा रगतहरू पनि जाँचको लागि पठाइयो र रिपोर्टहरू कुरिरहेको थियो। त्यही बेलामा चाहिँ उहाँको मुटुको धड्कन बन्द भयो।
यो
अनि त्यो बन्द भइसकेपछि हामीले सिपिआर गर्नुपर्छ, त्यो मुटु चलाउनलाई, मुटु थिच्नु।
त्यो चाहिँ कति बेला सर? यो चाहिँ
यो चाहिँ टेन्टेटिभ 4:40तिरको कुरा हो,
यो नि हिजो बेलुकाकै कुरा होइन सर?
रातिकै कुरा हो, बेलुका होइन, यो सबै राति भएको कुरा हो, बिहान भनौँ न होइन।
राति? ए बिहान, हजुर हजुर हजुर
बिहान 3 बजे, त्यो 3:50मा आउनुभएको, 4:40तिर उहाँको मुटुको धड्कन रोकियो।
हजुर
अनि सिपिआरहरू गऱ्यौँ। त्यसमा फोक्सोमा पनि समस्या देखिरहेको थियो। अब के भन्छ, औषधिहरू जे छ हाम्रो इमर्जेन्सीमा चलाउनु पर्ने औषधिहरू चलाइयो होइन।
हजुर
डोजहरू सबै लेखेको छ हाम्रो प्रेसक्रिप्सनहरूमा, त्यसमा खासै त्यो केही पनि छैन होइन, सबै रेकर्डेड छ यहाँ होइन।
हजुर
अनि त्यसपछि चाहिँ अब उहाँको मुटुको धड्कन चाहिँ फेरि फिर्ता ल्याउन सकिएन प्रयास गर्दा गर्दै पनि।
हजुर
अब उहाँको अलिकति यो ज्वरोको हिस्ट्री पनि राम्ररी हेर्दाखेरि अलमोस्ट 2 महिनाभन्दा बढीदेखि नै ज्वरो आइरहेको जस्तो देखियो कि सर होइन, हिस्ट्रीहरू केलाएर हेर्दाखेरि।
हजुर हजुर
अनि अहिले सबै चिज एक ठाउँमा राखेर हेर्दाखेरि त्यस्तो देखियो। अनि त्यसपछि उहाँको अहिलेको ब्लडको रिपोर्टहरू जुन उहाँको डेथभन्दा अगाडि पठाएको थियो नि रिपोर्ट, त्यो आइसकेपछि के देखियो भने उहाँको एकदम शरीरमा इन्फेक्सन फैलिएको देखिया रहेछ होइन।
हजुर हजुर
अब त्यो त त्यो 4/19मै पठाइसकेको थियो रिपोर्ट।
हजुर
त्यसको रिपोर्ट आउँदाखेरि चाहिँ रगतमा इन्फेक्सन फैलिएको देखियो। अनि गएर छातीमा पनि अलिक समस्या थियो, त्यो ARDS होइन।
हजुर
अनि गएर चाहिँ अलिक किडनीहरूमा पनि असर पुगेको, किडनीहरू पनि फेल हुने तर्खरमा पुगेको, 1.2 क्रियाटिनिन लेभल त्यस्तो देखिएको थियो है।
हजुर
अनि यही सबै कुरा हाम्रो मेडिकल पार्टबाट त्यो भयो। अब यही बिचमा चाहिँ अब मृतकको पक्षबाट पनि अब उहाँहरूको आफ्नै क्लेम छ कि यहाँ लापरवाही भयो भन्ने कुरा होइन।
हजुर
अब त्यो कुरामा चाहिँ हामीहरू यहाँ बसेर अब यहाँ छलफलकै क्रममा छौँ सर। अब यसमा चाहिँ अब एउटा छानबिन समिति गठन गर्ने होइन, अनि गएर चाहिँ अब मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्ने, अनि गएर चाहिँ यो छानबिन समिति गठन गर्ने कुरामा चाहिँ र के भन्छ उहाँको आमा जो हुनुहुन्छ उहाँलाई केही राहत चाहिँ गृह मन्त्रालय थ्रु हुनसक्छ भने त्यसको लागि पहल गर्ने कुराहरूमा सहमतिको तर्खरमा छौँ।
हजुर।
अहिले एक्ज्याक्टली यही गर्छौँ भनेर हामी भन्न सक्दैनौँ सर। अहिले दुइटै पक्षबिच अझै पनि वार्ता भइ नै रहेछ होइन। अनि गएर चाहिँ यति कुरा हो सर।
दिउँसो पनि वार्ता भएन सर? 3 बजी वार्ता हुने भन्ने थियो नि, त्यो भएन त्यतिखेर?
हजुर
दिउँसो 3 बजी वार्ता भएन?
होइन, राति 3 बजे हो नि।
ए राति 3 बजी हो?
राति 3 बजे आउनुभएको, 4:40 भन्दाखेरि बुझ्नु न 3:50मा आयो भनेको मतलब अलमोस्ट 4 बज्नलाई 10 मिनट अगाडि होइन। अनि मुटुको धड्कन बन्द भएको 4:40मा भनेको लगभग 40 या 50 मिनट पछि भनौँ सर, 50 मिनटको अन्तरमा मुटुको धड्कन बन्द भयो होइन।
त्यतिखेर चाहिँ निधन
यही कुरा हो सर।
जस्तो हस्पिटलमा चाहिँ लगभग 11-12 बजीतिरबाट आन्दोलन जस्तो सुरु भयो, त्यो चाहिँ कतिखेरबाट हो त्यो चाहिँ, त्यो खास के विषयबाट उत्पन्न भयो?
सर अब यस्तो म माथि नै थिएँ, म त हस्पिटलको प्रशासनमै छु सर होइन। अब उहाँहरूले अब मान्छेहरूको भिड त जम्मा हुँदै गयो 11-12 बजेपछि। म एक्ज्याक्टली टाइमहरू त मलाई थाहा छैन सर है।
हजुर।
अब हामीहरू यहाँ माथि कुरा गरिरहेको छ, बाहिर त मान्छेहरू भिडहरू जम्मा हुँदै जानुभयो। मलाई यो सबै पुरै डिटेल चाहिँ थाहा छैन सर, बरु त हजुरहरूलाई पनि थाहा होला बाहिरबाट होइन।
हजुर।
म बाहिरभन्दा नि भित्रै बसेर यहाँ सबैजनासँग छलफल गरिरहेको थिएँ रेगुलर, त्यही भएर सर।
कतिपयले त अझै पोस्टमार्टम गरेर छुट्टै पोस्टमार्टमपछि छुट्टै रिपोर्ट थाहा हुन्छ भन्ने कुरा गरिरहनु भएको छ, त्यो के हो सर? अब पोस्टमार्टम हुनै बाँकी हो?
हो, अहिले एउटा पोस्टमार्टम गर्ने पनि कुरा भएको छ सर, उहाँको खास के हो भन्ने कुराहरू होइन। अब त्यसमा चाहिँ भिसेराहरूको रिपोर्ट तिनीहरू पनि सबै हामी वेट गरेर रिपोर्टहरू आइसकेपछि मात्रै एउटा छानबिनको तर्खरमा जान्छ सर।
जस्तो पोस्टमार्टममा चाहिँ डक्टरहरू हजुर धादिङ हस्पिटलकै हुन्छ कि अन्यत्रको ल्याउनुहुन्छ?
ए अब यस्तो हामीले चाहिँ टिचिङ हस्पिटल लानुहोस् भनेर पनि एउटा अप्सन दिएको होइन, अनि टिचिङ हस्पिटल जानुहोस् भनेर अप्सन दिएको होइन।
हजुर।
अब किनभने यहीँ अलिकति घटना भएर चाहिँ यहीँको डाक्टर साहबहरूबाट गराउँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ होइन।
हो। हजुर हजुर
अनि त्यो कारणले हामीले भन्दाखेरि उहाँहरूले होइन हामीलाई यहीँ विश्वास छ, हामी यहीँ गराउँछौँ, टिचिङ हस्पिटल लाँदैनौँ भन्ने कुरा गर्नुभएको रहेछ है।
हजुर।
अब त्यसमा पनि हामीले के विचार गरेका छौँ भन्दाखेरि अब छलफलकै क्रममा छ अहिले पनि। अब त्यो कतिको त्यो हुन्छ मलाई थाहा भएन सर। अब तर अब भएन भने हामी यहाँ गजुरीबाट एकजना डाक्टर साहबलाई बोलाएर भए पनि यहीँ पोस्टमार्टम गराउने, यदि गराउनु पर्यो अवस्था आयो भने त्यो गर्दा ठिक होला। किनभने यहीँको डाक्टर साहबहरूबाट अप्ठ्यारो परेको भन्ने जुन अब गुनासो छ नि, यसलाई एड्रेस गर्नलाई त हामीले फेरि अब यहीँको डाक्टर साहबहरूबाट पोस्टमार्टम गराउँदाखेरि पनि क्लियर हुँदैन होइन।
जस्तो हजुर।
त्यही कारणले हामीले त्यो सोचिरहेको छौँ कि यदि मिल्यो भने बाहिरबाट एकजना डाक्टर साहबलाई बोलाउन सकियो भने सजिलो हुन्छ भनेर सोचिरहेको
पोस्टमार्टममा आफन्तहरू पनि सहभागी हुन्छ सर? राख्न मिल्छ?
हुँदैन हुँदैन सर।
हुँदैन।
पोस्टमार्टम भने अब चिर्ने प्रक्रिया हो, सबैजनाले सहन सक्दैन र यो चिर्ने कुराहरू चाहिँ एकदम गोप्य नै हुन्छ सर है।
ए अनि त्यो वार्ताको कुरो भने के छ? अब के हुन्छ वार्ता आजै भोलि अथवा?
वार्ता अब क्रममै छ सर, अब अहिले टुङ्गिसकेको छैन एक्ज्याक्टली होइन। अब टुङ्गेपछि मात्र भनौँ होला सर त्यसको विषयमा।
ए हुन्छ सर, हस् त।
अब आजै टुङ्गाउने तर्खरमै छौँ सर होइन। अब उहाँहरू पनि मान्नु पर्यो, मैले मात्र गरेर हुँदैन, सबै दुइटै पक्ष सहमत हुनु पर्यो होइन।
ए जस्तो
त्यही
वार्तामा हस्पिटल तर्फबाट को को सहभागी हुनुहुन्छ?
हाम्रो तर्फबाट अस्पताल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्षज्यू, म आफै मेडिकल सुप्रिन्टेन्डेन्ट भइहालेँ सर, यहाँ निमित्त अस्पताल निर्देशक।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ हाम्रो के भन्छ सिडिओ साहब हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीज्यू, अनि गएर चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ होइन।
हजुर हजुर
अनि गएर चाहिँ अर्कोमा अब उहाँहरू त तटस्थ हुनुभयो हाम्रो तर्फ भन्ने के दुवैतिरबाट हो होइन।
हजुर
अनि अब त्यो उतातिरबाट पनि अब रामनाथ सरहरू हुनुहुन्छ, अनि गएर चाहिँ के भन्छ हाम्रो रमेश धमला सरको भाइ के राकेश धमला सर होइन।
हजुर हजुर हजुर
अनि थुप्रै मान्छे हुनुहुन्छ। अनि फेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको दीपक अधिकारी सर होइन लगायत मान्छेहरू, त यो हाम्रो रामबहादुर भण्डारी सर लगायतको मान्छेहरू हुनुहुन्छ सर।
हजुर हजुर हजुर। ए ल हुन्छ सर, हस्, धन्यवाद जानकारी।
हजुर।